रवि लामिछाने हेर्नुहोस् त, कुनै कसुरवारै नभएको, अदालतबाट पनि कुनै कसुरवारै नठहरेको त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेमाथि त हेर्नुहोस् त कति प्रतिशोधको राजनीति गरेको छ। यसरी पनि व्यक्तिगत राजनीति प्रतिशोध निकाल्नु मिल्छ के? राष्ट्रिय स्वतन्त्र पार्टी के एउटा जनताको लिडर होइन, नेता होइन के? जनताले उसलाई चुनावमा भोट दिएर जिताएर पठाएको होइन? जसरी काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर जिताएर सत्ता पावर कुर्सीमा राख्यो, त्यसरी नै नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको 21वटा सांसदलाई पनि जिताएर पठाएर त्यो संसदमा पठाएको। किन पठाएको भन्दाखेरि हो, पुराना दलका पार्टीहरूले कुनै पनि होइन अहिलेसम्म 50 वर्षसम्म पनि देश र राष्ट्र जनताको लागि कुनै राम्रो काम गरेको छ, कुनै विकासको काम गरेको, कुनै भ्रष्टाचारलाई कारवाही गर्नु नसकेको कारणले देश आज टाँट पल्टेको हो नि त। त्यसलाई खबरदारी गर्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त चुनावमा जिताएर चाहिँ संसदमा पुगायो नि त, सरकारमा पुगाएको। आज सरकारमा पुग्ने बित्तिकैमा भ्रष्टाचारको फाइल खोलेर कारवाही गर्ने क्रममा चाहिँ आज यति प्रतिशोधको राजनीति गर्ने, यसरी नै देश चल्छ त। आज देशलाई कसले डुबायो, कसले बदनाम गर्यो? के राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो त? आज त्यही त रविले गरेको हो त।
रविले गरेका हुन् भन्ने प्रश्न आयो।
र गगनेना र यो विश्व प्रकाशलाई के अरे किर्तिपुरको डाँडामा राखेर सम्मान गर्ने दिन आयो कि आएन? सम्मान गर्नुपर्ने भयो कि भएन?
यिनीहरूलाई सम्मान गर्ने अवस्था आइसक्यो।
अनि आइसक्यो नि। अनि त्यहाँबाट भुक्क पछाडिबाट एक एक लाख नेपाली जनताले हिर्कायो भने त त्यत्तिकै सम्मान भइहाल्यो नि त, हमेसाको लागि सम्मानै सम्मान भयो नि त। हो, यस्तो खाले प्रवृत्ति, यस्तो खाले चाहिँ यिनीहरूले चाहिँ वातावरण सिर्जना गरेछ। त्यस कारण चाहिँ विश्व प्रकाशको चाहिँ बोलीको टुङ्गो छैन र गगन थापाको बोलीको टुङ्गो छैन। हेर्नुहोस्, गगन थापाले कति नेपाली जनतालाई बेकुफ बनायो, ललिपप देखायो। हेर्नुहोस् त, कहिले बुढाबुढीलाई यति हजार रुपियाँ दिने, कोही युवालाई मोबाइल दिने, कोही पेट्रोल वर्षभरि हालिदिने, कोही मोटरसाइकल दिने, कोही एप्पल फोन दिने भनेर र भन्ने, कहिले चाहिँ 3 लाख रुपियाँ चाहिँ किर्तिपुरको डाँडामा चाहिँ नेपाली जनताले चाहिँ आम्दानी स्रोत गर्छ भनेको आज वर्षो दिन भइसक्यो, 1 रुपियाँ सुको आम्दानी गर्नु सकेको छैन। यतातिर विश्व प्रकाशले त हो हामीले बेचेको कल कारखाना, जुत्ता कारखाना, नेपाली जनता गरिब जनताले चाहिँ जुत्ता कारखाना उद्योग कल कारखाना खोल्नु हुँदैन थियो, अनि हामीले बेचे, ल अब के गर्ने त भनेर त्यति फुर्ती फार्ती गरेको। अहिले हेर्नुहोस् त देशलाई टाँट पल्टाउने काम त यो गगने र यो विश्व प्रकाशले गरेको छ। यिनीहरूलाई त मान सम्मान गर्नुपर्ने। आज कुनै पनि देशको लागि चाहिँ, राष्ट्रको लागि चाहिँ राष्ट्रिय भावना लिएर देशप्रति माया गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दै गर्दाखेरि चाहिँ यिनीहरूको आँखामा चाहिँ आज मिर्ची लाग्यो। त्यस कारणले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै आरोपी, भ्रष्टाचारी, हरेक काण्डहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गरेको, देशमा अराजकता फैलाउने, कानुन विपरीत जाने भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त विश्व प्रकाशले त गगन थापाले प्रमाणसहित देखायो नि त। अनि यस्तो महान नेतालाई चाहिँ हामीले खोजेर पाउँछु त? आज कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यही दुईजनाले नि यो काङ्ग्रेसलाई चाहिँ होइन बीपीको सिद्धान्तलाई पनि एकदम ओभरटेक गरिसक्यो। यिनीहरूलाई त मान सम्मान दिनुपर्ने हो मेरो विचारमा चाहिँ। भिजिट भिसाको आरोपहरू, मुद्दाहरू, ठगीहरू सबै विश्व प्रकाशले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी टिमैलाई लगाउनु मिल्छ भने अनि काङ्ग्रेसका यो यस्ता त्यो कल कारखाना बेचुवाहरूलाई चाहिँ अनि बुद्धिजीवी भन्ने त हामी कुन आधारले भन्ने त? ल विश्व प्रकाशलाई चाहिँ एउटा काङ्ग्रेसको राम्रो नेता, राष्ट्रिय नेता भनेर कसरी पहिचान गर्ने हामीहरू? आज नेपाली जनताले के पायो?
गगन र विश्वप्रकाशलाई त प्रसिद्ध नेता भनिरहेका छन्, युवा नेता, अब काङ्ग्रेसले देशलाई बदल्छ भनिरहेको अवस्था छ।
हो, देशलाई बदल्यो त। अब पहिला राजाको पालामा चाहिँ सबै नेपालीले घाँस बाँस कपास रोजगारहरू सबै उपलब्ध थियो भने अहिले काङ्ग्रेसको पालामा त सबै बेचेर खाइदिइसक्यो। यही त हो नि विकास। अब कामै गर्नु परेन। हेर्नुहोस् त, नेपालमा काङ्ग्रेसले कस्तो सिस्टम बसाइदियो, कुनै पनि नेपाली जनताले कामै नगरिकन होइन बसी बसी घरमा बसेर खाने पर्ने बाध्यता बनाइदियो। अब उपचारको लागि पैसै नभइकन अकालमा मर्नुपर्ने काङ्ग्रेसले यस्तो सिस्टम ल्याइदियो। नेपालमा परिवारहरू होइन काम गरेर पहिलाकोमा दुःख गरेर परिवारहरू घर खर्च चलाउँथ्यो भने अहिले चाहिँ कामै नगरिकन दुःखै नगरिकन होइन आफ्नो परिवारबाट चाहिँ तितर बितर बनाइदियो।
हजुर
कति चाहिँ अकालमा मृत्यु भएको छ, कति चाहिँ आफ्नो देश छोडेर विदेश छिमेकी देशमा गएर मर्नु पर्ने अवस्था काङ्ग्रेसले ल्याइदियो। योभन्दा विकास त काम चाहिँ काङ्ग्रेसले त राम्रो काम गरेको छ नि। त्यस कारणले हामीले त अब काङ्ग्रेसका यस्तो विश्व प्रकाश गगन थापालाई चाहिँ सम्मान गर्नुपर्ने त अब जनताले चाहिँ त्यो दिन आइसक्यो होइन र? थुनामा राखे पनि उहाँलाई पनि त कुन अवस्थामा राख्नुपर्ने हो होइन?
हजुर,
उहाँलाई अब भेन्टिलेटर नहुने ठाउँमा, बत्ती नहुने ठाउँमा, अन्ध्यारो कोठामा, अब कपाल काट्नुको लागि पनि महिनामा 2 महिनामा एकचोटि दिने, अनि पत्र पत्रिका पढ्नुको लागि पनि बन्देश लगाइदिने भनेपछि त एउटा कैदीलाई चाहिँ राजाकालमा राजतन्त्रमा पनि एउटा त्यो अधिकार दिएको थियो भने यो लोकतन्त्र गणतन्त्रमा कुनै पनि एउटा दोषीलाई एउटा कानुनको नजरमा दोषी भएर चाहिँ उसलाई थुनामा थुनिन्छ भने त्यो थुनामा थुन्ने बित्तिकै त्यो कैदीहरूलाई चाहिँ एउटा उसकोले के माग गरेछ, एउटा पत्रिका पढ्नु भनेको उसको पनि त अधिकार हो नि। देशको सामूहिक विषयमा चाहिँ के के भइरहेछ, घटना के के भइरहेछ, त्यसको बारेमा ज्ञान लिनुको लागि, जान्नुको लागि चाहिँ एउटा पत्रिका पढ्नुको लागि पनि त्यो बन्दिस लगाउँछ भने।
सूचना पाउन पर्यो।
अनि उसको चाहिँ जिउ ज्यानको सुरक्षाको लागि राज्य सरकारले चाहिँ रवि लामिछानेलाई चाहिँ हेरेको छ त। झन् उसलाई त के भने जेलमा चाहिँ कालकोठरीमा बनाएर एउटा एकदम दानवको दैत्यको व्यवहार गरेर चाहिँ उसको चाहिँ त्यहाँनिर जेलमा चाहिँ यसरी नै टर्चर दिएर चाहिँ उसकोलाई चाहिँ होइन खेल खत्तम गर्ने त्यतिर राज्य सरकार त आएको देख्यो नि त।
तपाईँलाई मिडियामा स्वागत छ सर।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिलेको अवस्था छ नि सर, विश्वप्रकाशले अस्ति 38 मिनट पाउँदाखेरि जनताको पक्षमा बोल्नुपर्ने अवस्थामा रासपाका नेता र रवि लामिछानेमाथि यति धेरै साह्रो खनिए कि चोर र ठग नै रवि लामिछाने हो भनेर उहाँले चाहिँ एउटा के भन्छ प्रमाणित गर्ने देखाउनु भयो र भिजिट भिजाको आफ्ना नेतालाई चाहिँ जोगाएर रवि लामिछानेले सबैभन्दा धेरै भिजिट भिजा मान्छे बेचेको भनेर आरोप लगाउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा उखानै छ नि तपाईँको, आफू चोर्ने अनि आरोप चाहिँ अरूलाई लगाउने, यो कस्तो भने ठगीहरूको यो धन्दै पेसै हो क्या। अब विश्व प्रकाश हेर्नुहोस् न, अब गरिब देशको जनताले चाहिँ जुत्ता उत्पादन गर्नु ठिक छैन रे, यो चाहिँ जुत्ता कारखाना चाहिँ बेच्नुपर्छ भनेर बेचेर पनि ध्वस्त बनाइदियो। भन्नुहोस् त, त्यो जुत्ता कारखानामा के नेपाली जनताहरूले मात्रै जुत्ता उत्पादन गरेर लगाउँथ्यो? त्यो जुत्ता उत्पादन भएका जुत्ताहरू चाहिँ विदेशमा लगाएर बिक्री गरेर त्यहाँबाट त डलरहरू नेपालमा भित्राउँथ्यो नि त। अनि कति जनताहरूको त्यो मजदुरहरूको काम गर्नेहरूको चाहिँ रोजीरोटी चलिरहेको थियो नि। हेर्नुहोस् त, आज त्यो जुत्ता कल कारखानाहरू काङ्ग्रेसको पालामा, काङ्ग्रेसको सरकार हुँदाखेरि यस्ता यस्ता नालायक विश्व प्रकाश जस्ता नेताहरूले हेर्नुहोस् त भएका उद्योग जुत्ता कारखानाहरू बेचेर ध्वस्त बनाइदिएपछि अहिले हेर्नुहोस् त विदेशबाट ल्याएका ती नक्कली जुत्ताहरू महँगोमा तिरेर होइन नेपाली जनताले लगाउनु परिरहेछ। र स्वयं विश्व प्रकाशले पनि आज हेर्नुहोस् त जनताले कर राजस्व तिरेको पैसाले चाहिँ विदेशका जुत्ताहरू चाहिँ किनेर लगाइरहेको छ। तर नेतालाई यो ज्ञान छैन कि हाम्रो देशमा कल कारखाना उत्पादन बढ्दै गयो भने, कल कारखाना उद्योगहरू भयो भने त्यसबाट घाँस पाउँछ, कपास पाउँछ, रोजगार पाउँछ, होइन स्वास्थ्य पाउँछ, शिक्षा पाउँछ, त्यो आम्दानी हुन्छ र देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ भनेर एउटा काङ्ग्रेसको नेता विश्व प्रकाशलाई त्यति पनि ज्ञान नलेज नभएको कारणले गर्दाखेरि आज एउटा के भन्छ नि, एउटा लेडे बुद्धिले गर्दाखेरि आज देशको उद्योग कल कारखाना बेचेर स्वाहा बनाइसकेपछि आज नेपाली जनताहरू हेर्नुहोस् त आफ्नै देशमा बेरोजगार भएर हेर्नुहोस् त यहाँ कति लाचार भइसक्यो। आफूले ऋण लिएको, कर्जा लिएको ऋण पनि तिर्नु नसक्ने अवस्थाको वातावरण सिर्जना भएको छ भने अहिले हेर्नुहोस् त यत्तिका वर्ष पुरानो काङ्ग्रेस होइन, देशमा पुरानो काङ्ग्रेस होइन, बीपी कोइरालाले बनाइदिएको काङ्ग्रेस होइन, आज हेर्नुहोस् त बीपी कोइरालालाई कति बदनाम गर्यो यिनीहरूले।
हजुर,
हेर्नुहोस् त यस्ता भनौँ न विवेकहीन भएका नेताहरूले हेर्नुहोस् त भएका कल कारखानाहरू
तपाईँ विश्वप्रकाश जस्तो व्यक्तिलाई विवेकहीन भन्दा सुहाउँछ सर?
किन विवेकहीन?
तपाईँ
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन भिजिट भिसाको आरोपहरू, मुद्दाहरू, ठगीहरू सबै विश्व प्रकाशले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी टिमैलाई लगाउनु मिल्छ भने अनि काङ्ग्रेसका यो यस्ता त्यो कल कारखाना बेचुवाहरूलाई चाहिँ अनि बुद्धिजीवी भन्ने त हामी कुन आधारले भन्ने त? ल विश्व प्रकाशलाई चाहिँ एउटा काङ्ग्रेसको राम्रो नेता, राष्ट्रिय नेता भनेर कसरी पहिचान गर्ने हामीहरू? आज नेपाली जनताले के पायो?
गगन र विश्वप्रकाशलाई त प्रसिद्ध नेता भनिरहेका छन्, युवा नेता, अब काङ्ग्रेसले देशलाई बदल्छ भनिरहेको अवस्था छ।
हो, देशलाई बदल्यो त। अब पहिला राजाको पालामा चाहिँ सबै नेपालीले घाँस बाँस कपास रोजगारहरू सबै उपलब्ध थियो भने अहिले काङ्ग्रेसको पालामा त सबै बेचेर खाइदिइसक्यो। यही त हो नि विकास। अब कामै गर्नु परेन। हेर्नुहोस् त नेपालमा काङ्ग्रेसले कस्तो सिस्टम बसाइदियो, कुनै पनि नेपाली जनताले कामै नगरिकन होइन बसी बसी घरमा बसेर खाने पर्ने बाध्यता बनाइदियो। अब उपचारको लागि पैसै नभइकन अकालमा मर्नुपर्ने काङ्ग्रेसले यस्तो सिस्टम ल्याइदियो। नेपालमा परिवारहरू होइन काम गरेर पहिलाकोमा दुःख गरेर परिवारहरू घर खर्च चलाउँथ्यो भने अहिले चाहिँ कामै नगरिकन दुःखै नगरिकन होइन आफ्नो परिवारबाट चाहिँ तितर बितर बनाइदियो।
हजुर,
कति चाहिँ अकालमा मृत्यु भएको छ, कति चाहिँ आफ्नो देश छोडेर विदेश छिमेकी देशमा गएर मर्नु पर्ने अवस्था काङ्ग्रेसले ल्याइदियो। योभन्दा विकास त काम चाहिँ काङ्ग्रेसले त राम्रो काम गरेको छ नि। त्यस कारणले हामीले त अब काङ्ग्रेसका यस्तो विश्व प्रकाश, गगन थापालाई चाहिँ सम्मान गर्नुपर्ने त अब जनताले चाहिँ त्यो दिन आइसक्यो होइन र?
कसरी आयो?
अब यस्तो जनतालाई के कामै नगरिकन मर्नुपर्ने बाध्यता बनाइदिइसक्यो।
अब कुनै भ्रष्टाचार गरेकोलाई कारवाही नगर्ने, जो देशको र राष्ट्रिय जनताको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो त्यसले चाहिँ भ्रष्टाचारहरूको चाहिँ पर्दाफाश गरेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको कटघरमा उभाउने चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दै अगाडि बढेकोलाई चाहिँ विभिन्न झुटोको आरोप लगाएर मुद्दा लगाएर चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हेर्नुहोस् त कति तडपाएको, कति शास्ति दिएको हेर्नुहोस् त। अनि यस्तो यस्तो महान काम त काङ्ग्रेसले गर्यो, काङ्ग्रेसको नेताबाट त आइरहेको देखियो नि त। अनि यस्तो नेताहरूलाई चाहिँ हामीले चाहिँ यो गगनेन्द्र र यो विश्व प्रकाशलाई के अरे किर्तिपुरको डाँडामा राखेर सम्मान गर्ने दिन आयो कि आएन? सम्मान गर्नुपर्ने भयो कि भएन?
यिनीहरूलाई सम्मान गर्ने अवस्था आइसक्यो।
अनि आइसक्यो नि। अनि त्यहाँबाट भुक्क पछाडिबाट एक एक लाख नेपाली जनताले हिर्कायो भने त त्यत्तिकै सम्मान भइहाल्यो नि त, हमेसाको लागि सम्मानै सम्मान भयो नि त। हो, यस्तो खाले प्रवृत्ति, यस्तो खाले चाहिँ यिनीहरूले चाहिँ वातावरण सिर्जना गरेछ। त्यस कारण चाहिँ विश्व प्रकाशको चाहिँ बोलीको टुङ्गो छैन र गगन थापाको बोलीको टुङ्गो छैन। हेर्नुहोस्, गगन थापाले कति नेपाली जनतालाई बेकुफ बनायो, ललिपप देखायो। हेर्नुहोस् त, कहिले बुढाबुढीलाई यति हजार रुपियाँ दिने, कोही युवालाई मोबाइल दिने, कोही पेट्रोल वर्षभरि हालिदिने, कोही मोटरसाइकल दिने, कोही एप्पल फोन दिने भनेर र भन्ने, कहिले चाहिँ 3 लाख रुपियाँ चाहिँ किर्तिपुरको डाँडामा चाहिँ नेपाली जनताले चाहिँ आम्दानी स्रोत गर्छ भनेको आज वर्षो दिन भइसक्यो, 1 रुपियाँ सुको आम्दानी गर्नु सकेको छैन। यतातिर विश्व प्रकाशले त हो हामीले बेचेको कल कारखाना, जुत्ता कारखाना, नेपाली जनता गरिब जनताले चाहिँ जुत्ता कारखाना उद्योग कल कारखाना खोल्नु हुँदैन थियो, अनि हामीले बेचे, ल अब के गर्ने त भनेर त्यति फुर्ती फार्ती गरेको। अहिले हेर्नुहोस् त देशलाई टाँट पल्टाउने काम त यो गगने र यो विश्व प्रकाशले गरेको छ। यिनीहरूलाई त मान सम्मान गर्नुपर्ने। आज कुनै पनि देशको लागि चाहिँ राष्ट्रको लागि चाहिँ राष्ट्रिय भावना लिएर देशप्रति माया गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दै गर्दाखेरि चाहिँ यिनीहरूको आँखामा चाहिँ आज मिर्ची लाग्यो। त्यस कारणले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै आरोपी, भ्रष्टाचारी, हरेक काण्डहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गरेको, देशमा अराजकता फैलाउने, कानुन विपरीत जाने भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त विश्व प्रकाशले त गगन थापाले प्रमाणसहित देखायो नि त। अनि यस्तो महान नेतालाई चाहिँ हामीले खोजेर पाउँछु त? आज कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यही दुईजनाले नि यो काङ्ग्रेसलाई चाहिँ होइन बिपीको सिद्धान्तलाई पनि एकदम ओभरटेक गरिसक्यो। यिनीहरूलाई त मान सम्मान दिनुपर्ने हो मेरो विचारमा चाहिँ।
ए भनेपछि यिनीहरूलाई जुत्ताको मालासहित सम्मान गरेर किर्तिपुरमा दिन पर्नु भन्नुभएको तपाईँले?
हो, वास्तवमा तपाईँले मेरो मनको कुरा निकाल्नुभयो। हो, वास्तवमा यिनीहरूलाई सम्मान भनेको जुत्ताको माला लगाएर दुईजनालाई किर्तिपुरको डाँडामा राखेर चाहिँ सम्मान दिनुपर्ने योग्य व्यक्ति भएको छ। आज अन्त बिपीको पार्टी काङ्ग्रेसलाई बदनाम गर्ने काम यिनीहरू गरेन। यिनीहरू त के हो भने त यो देउबाको त के भतिजहरू कि के भन्छ नि, देवरहरू भनेर चाहिँ अब देउबा आर्जु राणाको चाहिँ सेवा गर्दै बसिरहेछ। उनीहरूलाई यही सेवा गर्नुको लागि चाहिँ बिपी काङ्ग्रेसले चाहिँ यो पार्टी खोलेको हो त। आज बिपीमा हेर्नुहोस् त पुराना पुराना गणेशमान सिंहहरू जस्ता महान पुरुष व्यक्ति पैदा भएको छ। आज उसले आफ्नो पद, प्रधानमन्त्रीको पद पनि त्याग्ने योगदान दिने त्यस्ता छन्। अहिले हेर्नुहोस् त यो विश्व प्रकाश र यो गगन थापे के गरिरहेछ, खालि मन्त्री प्रधानमन्त्रीको कुर्सी मात्रै ताकिरहेछ अध्यक्ष पदमा बन्ने। अब यसमै नि यिनीहरूको केस उडिसक्यो, बुढो भइसक्यो, त्यो पनि आफूलाई युवै छु भन्छ। हेर्नुहोस् त।
जस्तो छ नि गणेश सर, हिजो मात्रै अहिले रासपाका सभापति रवि लामिछाने रुपन्देही कारागारमा हुनुहुन्छ। अनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जब भेट्न जानुभयो, भेट्न गइसकेपछि त्यहाँनिर रविलाई राखिएको कालो कोठरी, जहाँ रविलाई 3 महिनामा 3 चोटि मात्र कपाल काट्न बाहिर निकालियो, त्यहाँ भेन्टिलेटर पनि हावा जाने ठाउँ छैन होइन, त्यस्तो तरिकाले तानाशाह प्रवृत्तिमा यो सरकारले राज्यले राखियो भनेर बाबुराम भट्टराईले त्यहाँबाट बोल्नुभएको छ।
हजुर हजुर
धेरै व्यक्तिहरू एमालेका व्यक्तिहरू जानुभएको छ त्यहाँ, तपाईँले हेर्नुभयो होला एमाले काङ्ग्रेसका व्यक्तिहरू मानवीय नाताले नै भेट्न गएका छन्। तर रविलाई जस्तो यस्तो क्रूर तरिकाले सिङ्गल कोठामा जो घाम देख्न पानी देख्न नपाउने ठाउँमा राखिएको अवस्था छ, यो किन यस्तो गरियो भन्ने कुरा आयो कि यहाँ?
हो, वास्तवमा तपाईँले एकदम मन छुने जुन यो शब्द भावनाहरू पोख्नु भएको छ। हो, आज सारा 3 करोड नेपालीको चाहिँ मन चाहिँ रोएको छ। यस्तो चाहिँ क्रूर व्यवहार चाहिँ एउटा दुश्मनलाई पनि गर्नु हुँदैन थियो। झन् एउटा जिम्मेवारी पदमा बसेका 12 लाखले चाहिँ विश्वासको मत दिएर चाहिँ सरकारमा पठाएको ती नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ एउटा सामान्य एउटा चाहिँ झुटो मुद्दा सहकारी ठगीको आरोप लगाएर चाहिँ हेर्नुहोस् त एउटा खतरनाक कैदीकोलाई व्यवहार गर्नुभन्दा पनि ठुलो अन्याय अपराध गरेको त अहिले बाबुराम भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले नि अब मिडियामा आएर बोल्नु भएको छ नि, उहाँलाई यति दया माया लाग्यो। हेर्नुहोस् त, एउटा अब विपक्ष भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको त उहाँ त कुनै पार्टीकर्ता होइन, कुनै के समर्थनै छैन नि होइन, उनीहरूको त आकाश जमिन फरक भए तापनि आज बाबुराम भट्टराईले रवि लामिछानेप्रति त एउटा मानवताको एउटा व्यवहार देखायो नि, एउटा सर्वसाधारण जनताको छोरा हो होइन, सर्वसाधारण जनतालाई चाहिँ यसरी अपमान तरिकाले क्रूर तरिकाले एउटा दानवको जस्तै एउटा व्यवहार गरेर चाहिँ कसैलाई पनि अन्याय गर्नु हुँदैन।
हजुर
थुनामा पनि एउटा कैदीबन्दीहरूको चाहिँ एउटा चाहिँ स्वतन्त्र हक अधिकारको चाहिँ राज्य सरकारले चाहिँ पालना गर्नु पर्थ्यो। एउटा फेरि त्यो मात्रै होइन, एउटा जिम्मेवारी व्यक्ति रवि लामिछाने चान्चुने व्यक्ति होइन, उहाँ चाहिँ एउटा चाहिँ देश हाँकिसकेको गृहमन्त्रीको पदमा बसेर चाहिँ देशको चाहिँ कानुन ऐन होइन प्रशासन चलाएका व्यक्ति, फेरि उप प्रधानमन्त्री हैन बनिसकेका व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई चाहिँ एउटा ठिक छ, उहाँले गलत कमी कमजोरी भयो होला, ल राज्यको सरकारको नजरमा कमी कमजोरी भयो होला, उहाँलाई चाहिँ अलिकति कारबाही गर्नुको प्रक्रियामा थुनेर राखेर, तर थुनामा राखे पनि उहाँलाई पनि त कुन अवस्थामा राख्नुपर्ने हो हैन।
हजुर,
उहाँलाई अब भेन्टिलेटर नहुने ठाउँमा, बत्ती नहुने ठाउँमा, अन्ध्यारो कोठामा, अब कपाल काट्नुको लागि पनि महिनामा 2 महिनामा एकचोटि दिने, अनि पत्र पत्रिका पढ्नुको लागि पनि बन्देश लगाइदिने भनेपछि त एउटा कैदीलाई चाहिँ राजाकालमा राजतन्त्रमा पनि एउटा त्यो अधिकार दिएको थियो भने यो लोकतन्त्र गणतन्त्रमा कुनै पनि एउटा दोषीलाई एउटा कानुनको नजरमा दोषी भएर चाहिँ उसलाई थुनामा थुनिन्छ भने त्यो थुनामा थुन्ने बित्तिकै त्यो कैदीहरूलाई चाहिँ एउटा उसकोले के माग गरेछ, एउटा पत्रिका पढ्नु भनेको उसको पनि त अधिकार हो नि। देशको सामूहिक विषयमा चाहिँ के के भइरहेछ, घटना के के भइरहेछ, त्यसको बारेमा ज्ञान लिनुको लागि, जान्नुको लागि चाहिँ एउटा पत्रिका पढ्नुको लागि पनि त्यो बन्दिस लगाउँछ भने अनि उसको चाहिँ जिउ ज्यानको सुरक्षाको लागि राज्य सरकारले चाहिँ रवि लामिछानेलाई चाहिँ हेरेको छ त।
सूचना पाउनु पर्यो।
झन् उसलाई त के जेलमा चाहिँ कालकोठरीमा बनाएर एउटा एकदम दानवको दैत्यको व्यवहार गरेर चाहिँ उसको चाहिँ त्यहाँनिर जेलमा चाहिँ यसरी नै टर्चर दिएर चाहिँ उसकोलाई चाहिँ होइन खेल खत्तम गर्ने चाहिँ राज्य सरकार त आएको देख्यो नि त। हो, यो प्रति चाहिँ आज सारा नेपाली जनताहरू चाहिँ सरकार राज्य पक्षलाई चाहिँ गाली गलोच गर्दा पनि गृह मन्त्रालयबाट राज्य प्रशासनबाट पनि यसकोबाट केही पनि हेर्नुहोस् त, रवि लामिछानेको एउटा बन्दी जीवन बिताइरहेछ होइन, कारागारमा बिताइरहेकोलाई चाहिँ अहिलेसम्म राज्य सरकारले चाहिँ जुन जनताले जुन होइन अन्याय नगर रवि लामिछानेप्रति एउटा जसरी अरू कैदीहरूलाई चाहिँ एउटा सुविधा दिएको छ त्यो सुविधा पनि रवि लामिछानेले पाउनु पर्ने हो नि त।
हजुर
आज रवि लामिछाने चाहिँ हैन गृहमन्त्रीको पदमा नभएको भए, उप प्रधानमन्त्री नभएको भए आज रवि लामिछाने यति दुःख कष्ट पीडा भोग्नु पर्दैन थियो होला, हो कि भन्नुहोस् त।
हजुर,
आज हेर्नुहोस् यत्र यत्र काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरू, एमालेका नेताहरू हैन, फोरमका नेताहरू कति भ्रष्टाचार गरेको छन्, कति जेलमा पुगेका छन्, कति कति त नेताहरू जेलबाट 10 वर्ष सजाय पाएर पनि मृत्यु पनि भएका छन् हैन, काङ्ग्रेसमै छन् त्यस्ता नेताहरू छन्। त्यस्तालाई चाहिँ सेवा सुविधा दिएर चाहिँ आजीवन राख्ने। तर रवि लामिछाने हेर्नुहोस् त कुनै कसुरवारै नभएको, अदालतबाट पनि कुनै कसुरवारै नठहरेको त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेमाथि त हेर्नुहोस् त कति प्रतिशोधको राजनीति गरेको छ। यसरी पनि व्यक्तिगत राजनीति प्रतिशोध निकाल्नु मिल्छ के? राष्ट्रिय स्वतन्त्र पार्टी के एउटा जनताको लिडर होइन, नेता होइन के? जनताले उसलाई चुनावमा भोट दिएर जिताएर पठाएको होइन? जसरी काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर जिताएर सत्ता पावर कुर्सीमा राख्यो, त्यसरी नै नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको 21वटा संसदलाई पनि जिताएर पठाएर त्यो संसदमा पठाएको। किन पठाएको भन्दाखेरि हो पुराना दलका पार्टीहरूले कुनै पनि होइन अहिलेसम्म 50 वर्षसम्म पनि देश र राष्ट्रिय जनताको लागि कुनै राम्रो काम गरेको छ, कुनै विकासको काम गरेको, कुनै भ्रष्टाचारलाई कारवाही गर्नु नसकेको कारणले देश आज टाँट पल्टेको हो नि त। त्यसलाई खबरदारी गर्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त चुनावमा जिताएर चाहिँ संसदमा पुगायो नि त, सरकारमा पुगाएको। आज सरकारमा पुग्ने बित्तिकैमा भ्रष्टाचारको फाइल खोलेर कारवाही गर्ने क्रममा चाहिँ आज यति प्रतिशोधको राजनीति गर्ने, यसरी नै देश चल्छ त। आज देशलाई कसले डुबायो, कसले बदनाम गर्यो? के राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो त? आज त्यही त रविले गरेको हो त।
रविले गरेका हुन् भन्ने प्रश्न आयो
आज देशमा चाहिँ हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको मान सम्मान इज्जत छैन, यो कसको कारणले हो भन्नुहोस् त?
होइन। तर कारागारमा बजेट पुगेन अरे, बजेटको अभावको कारणले गर्दाखेरि कारागार प्रमुख सुरेश भण्डारीले चाहिँ भन्नुभएछ कि बजेटको अभावको कारणले पत्रिका खरिद गर्न सक्ने अवस्था छैन अरे। हेर्नुहोस् त।
अब त्यो अरू दिल्ली बजार कारागारमा डनहरू हेर्नुहोस् न, नेताहरूलाई चाहिँ भिआइपी तरिकाले माछा मासु, विस्की, फुल एसी होइन, आमामा सेवा सुविधाहरू घरमा भन्दा पनि राम्रो व्यवस्था बन्दोबस्त हुन्छ नेताहरूको, त्यो काङ्ग्रेस एमाले माओवादीको नेताहरूलाई थुनेर राख्दाखेरि।
हजुर, एसी, फुल एसी
तर एउटा देश र राष्ट्रिय जनताको नेतालाई हेर्नुहोस् त कुन व्यवहार गरेको छ हेर्नुहोस् त। सत्ययुगमा पनि कृष्ण जन्मिँदाखेरि पनि आफ्नै मामाले हेर्नुहोस् त आफ्नो बहिनीलाई चाहिँ कस्तो नजर बन्द गरेर काल कोठरीमा हेर्नुहोस् त, कहाँ त्यहाँबाट सूर्यको किरण पनि नआउने त्यस्तै कृष्ण अहिले कलियुगको कृष्ण भनेको रवि लामिछानेलाई यो सरकार राज्य प्रशासनले व्यवहार गरिरहेको छ। भनेपछि यसबाट के सिक्ने त नेपाली जनताले?
भनेपछि त्यो साधारण सर्वसाधारण एउटा जुन अहिलेका किङ मेकर भन्नुपर्छ, यदि यो दुई तिहाईको सरकार ढल्यो भने रवि लामिछानेलाई जसरी हुन्छ जे गरी हुन्छ रविको पार्टीले लिनै पर्ने अवस्था हुन्छ होइन।
हजुर हजुर हो,
किङ मेकरको लागि एउटा चौथो पार्टी हुन् होइन।
हजुर
यो 3 वर्षमा, लगभग 3 वर्षमा यत्रो सिट एउटा यत्रो जनताको एउटा 12 लाख होइन जनताको मनलाई जितेर त रवि यो ठाउँमा पुगेका छन् होइन।
हो हो।
उनलाई गरिने व्यवहार अब जस्तै अघि तपाईँले अघि भन्नुभयो उसलाई मानवीय व्यवहार, जस्तै अविनाश आचार्यले पनि भनेको छ रविको सहयोगको 3 पटक कपाल काट्नको निम्ति बाहिर निकाल्यो, अँध्यारो कालो कोठामा राख्यो, भेन्टिलेटर छैन होइन। अनि त्यसपछि आएर हृदय त्रिपाठी अध्यक्ष जप्रपाका जुनसुकै मुद्दा लगाए पनि ती रवि त राजबन्दी, तर मैले भेट्दा त अभित्र व्यवहार मानवीय व्यवहार पनि देखाएको पाएन रे उहाँले है। उहाँ भेट्न जानुभयो। अब जस्तै सुखदेव घिमिरे एमालेकै व्यक्ति मानवताको नाताले भेट्न गएका थिए, कारागारको दयनीय रहेछ, राज्यले मानव अधिकारको ख्याल गर्नुपर्ने देखिन्छ भन्नुभएको छ। मानव अधिकार पनि त्यहाँ हनन भएको कुरा गर्नुभएको छ। र माधव सापकोटा जुन माओवादीका सांसद हुनुहुन्छ उहाँले नै भन्नुभएको छ अँध्यारो कोठामा एक्लै राखिएको कुरा छ, राम्रो होइन, यो अमानवीय व्यवहार हो भनेर धेरैजना व्यक्तिहरूले जस्तै हिजो मात्रै जानुभएका व्यक्तिले पनि भन्नुभएको छ, सिके राउतले पनि भनिएको छ यस्तो 21 सिटको दललाई चाहिँ नेतामा यसरी राख्नु उचित लागेको छैन, कुटनीति जस्ता अपराध गर्ला भनेर राखेको जस्तो देखिएको छ भनेको छ। रविलेसँग यो राज्य किन यस्तो चाहिँ डराएको अवस्था छ ताकि रविलाई घाम पानीदेखि लिएर होस् जेसुकै अवस्थाबाट पनि वञ्चित गर्ने अवस्था आएको छ, किन होला यो सर?
सिधा सिधी भन्दाखेरि रवि लामिछानेलाई चाहिँ हत्या गर्नु चाहिँ यिनीहरूले चाहिँ षड्यन्त्र गरेको छ।
ए जेलभित्र हत्या गर्नको निम्ति यस्तो गरेको?
हो, किनभने यो सेवा सुविधाबाट वञ्चित गराएपछि मानिसको जिन्दगी हो।
हजुर
यस्तो कालकोठरीमा राख्दा त मान्छे बिमारी भएर मृत्यु हुनसक्छ, सक्छ कि सक्दैन?
हजुर
तपाईँलाई एउटा बन्द कोठामा हैन एक दिन, दुई दिन, तिन दिन, महिनौ महिना राख्यो भने तपाईँको स्वास्थ्य खराब हुन्छ कि हुँदैन? बिग्रिन्छ कि बिग्रिँदैन? किनभने यहाँ सिधै डाइरेक्टै हत्या गर्नु नसकेर यो जेलमा कालकोठरीमा थुनेर चाहिँ बिमारी भएर चाहिँ रवि लामिछाने चाहिँ हैन बिमारीको कारणले चाहिँ मृत्यु भयो भनेर चाहिँ यो देश जनतालाई चाहिँ एउटा चाहिँ भ्रम बनाउनुको लागि चाहिँ यो रवि लामिछानेलाई चाहिँ त्यस्तो अन्ध्यारो कोठामा सेवा सुविधाबाट वञ्चित गराएर चाहिँ त्यो एकदम खतरनाक आतङ्ककारीहरूलाई चाहिँ जेलमा सडाएर मार्ने त हामीले सुनेको छु नि, त्यो घटनाहरू समाचारहरू देखेको छु।
हजुर
त्यस्तै अहिले एउटा इमान्दार रवि लामिछानेलाई चाहिँ त्यस्तै आतङ्ककारीको जस्तै तरिकाले चाहिँ कैद गरेर चाहिँ उसलाई चाहिँ सम्पूर्ण सुविधाबाट चाहिँ हैन वञ्चित गराएर चाहिँ उसलाई चाहिँ मृत्युको मुखमा पुर्याउने चाहिँ यो राज्य सरकारले चाहिँ षड्यन्त्र गरेको। तर यो षड्यन्त्रबाट चाहिँ राज्य सरकारहरू कहिले पनि यसबाट जित हासिल गर्दैन, किन सत्यको जित हुन्छ, असत्यको जित हुँदैन। आज हेर्नुहोस् यस्ता यस्ता मन्त्रीहरू हैन, बाबा भूपू प्रधानमन्त्री जस्ता, तपाईँको सिके राउत जस्ता, जस्तै एमाले काङ्ग्रेस माओवादीहरूको शीर्ष नेताले पनि थुनामा जेलमा गएर रवि लामिछानेको बारेमा चाहिँ यसरी नै अन्याय अत्याचार गरिरहेछ है, यो राज्य सरकारले चाहिँ दमन शोषण गरिरहेछ भनेर बारम्बार के काङ्ग्रेसको नेताले भनिरहेछ, एमालेको नेताले भनिरहेछ, माओवादीको नेताले भनिरहेछ, अरू फोरम पार्टीका नेताहरू सिके राउतहरूले जस्तो यस्ता भूपू प्रधानमन्त्रीहरूले न्यायाधीशले धरी भनिरहेछ भने अब सरकार यिन उहाँहरूको कुरा सुन्ने कि नसुन्ने? अब सरकारले चाहिँ यो सोच चाहिँ परिवर्तन गर्ने कि नगर्ने? रवि लामिछानेप्रति जुन अन्याय अत्याचार गरिरहेछ त्यो अब राज्य सरकारले परिवर्तन गर्ने कि नगर्ने? के रवि लामिछानेको ज्यानै लिएर मात्रै यिनीहरू चाहिँ सरकारमा चाहिँ अब परिवर्तन हुने हो त? के रवि लामिछानेको पार्टीलाई ध्वस्तै बनाएर नि यिनीहरू चाहिँ अब चैनको सास लिने हो त सरकार राज्य? यही दायित्व हो त लोकतन्त्र गणतन्त्रमा? के रवि लामिछाने लोकतन्त्र गणतन्त्रमा के गुनाह गरेको छ? के अपराध गरेको छ?
होइन, उहाँले त सहकारी ठगे रे 87 अर्ब पैसा।
सहकारी ठग्ने भनेको जीबी राई खोइ त? जीबी राई आज नेपालको कानुनको नजरमा के जीबी राई चाहिँ अपराधी होइन? यो काङ्ग्रेस एमाले माओवादीको नजरमा के सबभन्दा क्रिमिनल अपराधी भने त जीबी राई हो नि त। सबैभन्दा पैसा त लुटेको त जीबी राई हो नि त।
हजुर
आज कुन जीबी राई कुन देशमा लुकेको छ यति पनि जानकारी नहुने राज्य सरकारलाई?
थाहा छैन रे। जीबी राई त अब यही गृहमन्त्री रमेश लेखकले जब प्रधानमन्त्री के अरे गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चाहिँ टेबल ठोकेर जीबी राई ल्याउन सकेन, किन सकेन, जीबी राई रविले लुकायो भन्थे। अहिले आफ्नै पार्टीका छन् तैपनि जीबी राई ल्याउन सकेन, सुपुर्दगी सन्धि छैन, मलेसियासँग सम्बन्ध छैन भनेर किन डरायो यो सरकार?
डराएको होइन, नेताहरूकै नि पर्दाफाश हुन्छ। जीबी राईलाई नेपालमा ल्याउने बित्तिकैमा यी काङ्ग्रेस एमाले माओवादीको त्यो जुन झुटको खेती गरिरहेको थियो, जुन भ्रष्टाचार जति पनि अहिले सहकारीको पैसा चाहिँ 87 अरब रुपियाँ जुन हिनामिना भएको छ नि जनताको,
87 अर्ब हेर्नु त, लगभग लगभग होइन 25 करोड गरे 65 करोड त गोर्खा मिडिया नेटवर्कमा रविको ठाउँमा गयो।
यहाँ सुन्नु न, 87 अरब रुपियाँ, त्यो 87 अरब रुपियाँ जीबी राईले लिएर मात्रै भएको छैनन्, यो सबै काङ्ग्रेस एमाले माओवादीले भागबन्डा गरेर खाएको छ।
अब हेर्नुहोस् त 87 अर्ब त कहाँ गयो त?
किनभने जीबी राईलाई चाहिँ यही सरकारको पालामा, काङ्ग्रेस एमाले माओवादीकै सरकारको पालामै चाहिँ जीबी राईलाई भगाउने चाहिँ गृहमन्त्री पदमा रवि लामिछाने नहुने बेलामै भगाएको हो। हेर्नुहोस्, वर्षौँदेखि चाहिँ गुमनाममा राख्यो र जीबी राईलाई। त्यसपछि जब सहकारीको चाहिँ इस्यु चाहिँ बन्दै गयो, आवाज उठ्दै गयो, जनताहरू सडकमा आउँदै गएपछि अनि बाध्यताले चाहिँ अनि जीवी राईलाई चाहिँ अनि खोजी निजीको चाहिँ एउटा नाटक मात्रै गरेको यो तीन दल सरकारले। आज हेर्नुहोस् त, त्यो नाटकमा चाहिँ होइन पात्र कसलाई बनायो भन्दाखेरि जसले चाहिँ प्रत्यक्ष सहकारीबाट चाहिँ कुनै ल्याप्ची स्याप्ची लगाएर कुनै निवेदन दिएर कुनै बचतको कारोबार नगरिकन लिने व्यक्ति को हो भन्दाखेरि चाहिँ रवि लामिछाने हो। यसलाई नि मुर्गा बनाइदियो। हेर्नुहोस् त, को किन मुर्गा बनायो भन्दाखेरि रवि लामिछाने बलिको बख्रा किन बनायो भन्दाखेरि रवि लामिछानेले चाहिँ सम्पूर्ण नेताहरूको 50 वर्षदेखि भ्रष्टाचार गर्दै सत्ता पावर कुर्सीको त दुरुपयोग गरेको, शक्तिको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको चाहिँ पर्दाफाश गर्दै अगाडि बढ्नेको कारणले गर्दाखेरि रवि लामिछाने चाहिँ आज थुनामा बस्नुपर्ने बाध्यता भयो। तर हेर्नुहोस्, रवि लामिछाने यत्तिका महिनौ महिनौ दुई दुईचोटि हेर्नुहोस् त अदालतबाट ढलोटीमा रिहाई भइसकेका रवि लामिछानेलाई हेर्नुहोस् त फेरि फोन गरेर प्रधानमन्त्रीज्यूले फोन गरेर चाहिँ न्यायाधीशलाई चाहिँ तुरुन्तै आदेश दिएर चाहिँ पूर्वपक्षमा थुनायो नि।
हजुर
भनेपछि आज सरकारको दबाबमा चाहिँ हाम्रो न्यायालय अदालत पनि काम गर्दो रहेछ भन्ने यसरी बुझ्यो नि त। आज सरकारभन्दा त न्यायालयभन्दा त सरकार ठुलो भन्ने चाहिँ आज यो तीन दलका गठबन्धन जस्तै काङ्ग्रेस, एमाले, माओवादीका यी नेताहरूले पार्टीहरूले चाहिँ न्यायालयभन्दा पनि ठुलो भनेर चाहिँ एउटा प्रमाणित गर्दै नि त। जब कि किन भन्दैछु भने जब अदालतभन्दा ठुलो कोही छैन भन्दाखेरि अदालत न्यायबाट चाहिँ सरकारले गतिविधि गरेको राम्रो नराम्रो काम गरेकामा चाहिँ न्यायालयबाट चाहिँ जुन सुनवाई भएपछि त त्यसको चाहिँ मान सम्मान गर्नुपर्ने चाहिँ सरकारको पनि जिम्मेवारी हो कि होइन? तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु, किनभने राज्यले जब दमन अन्याय अत्याचार गर्छ भने त्यस्ता व्यक्तिहरू, त्यस्ता नेता, त्यस्ता सांसदलाई चाहिँ अदालतबाट पनि होइन दोषी आरोप लगाएर चाहिँ कालकोठीमा थुनेको चाहिँ इतिहास त हाम्रै देशमा पनि छ र विदेशमा पनि छ।
हजुर
काङ्ग्रेसका नेताहरू नै अदालतबाट नै प्रमाण भएपछि दोषी भएर चाहिँ 10 वर्ष 15 वर्ष जेल काङ्ग्रेसका नेताहरू, शीर्ष नेताहरू परेका छन्, एमालेका परेका छन्, कतिको त मृत्यु भइसकेपछि त अहिलेको यो कलियुगको एमाले, काङ्ग्रेस, माओवादी, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको कार्यकालमा हेर्नुहोस् त कति डिफ्रेन्ट भयो। जो सरकार पावर कुर्सीमा छ त्यसले नै कानुन आफ्नो हातमा लिन सक्ने क्यापेसिटी हैसियत रहेछ नि त। आज कानुनलाई हेर्नुहोस् त रखेल बनाइदिएको छ। कानुनभन्दा पनि ठुलो आज सरकार राज्य भएपछि अनि यो राज्य सरकारको मा चाहिँ हामी जनताहरू अटाउँछौँ, रवि लामिछाने जस्ता व्यक्तिहरू अटाउँछ त हो। त्यसको प्रतिकार गर्नुको लागि त आज गणेश बज्राचार्य पनि त अभिनेता बनेर जन्मेको छ नि त। आज यसलाई नै सुधार्नुको लागि चाहिँ जनतालाई चाहिँ सचेत गराउनुको लागि पनि त अब एक हुनु पऱ्यो कि परेन? आज रवि लामिछानेको पक्षमा चाहिँ होइन जनताहरू चाहिँ आज जनसागर बनेर उर्लिरहेछ नि त।
हजुर
आज किन उर्लियो त, किन पक्षमा छ त रवि लामिछानेको पक्षमा भन्दाखेरि हो सरकार राज्यले चाहिँ यो सत्ताधारीहरूले, दलधारीहरूले चाहिँ होइन देश र राष्ट्रिय जनताका लागि चाहिँ कुनै राम्रो काम गरेन, भ्रष्टाचार बाहेक अरू कुनै पनि गरेन।
हजुर हजुर
भ्रष्टाचार जन्माएको चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादीले स्पष्ट भयो नि त। आज त्यसको सजाय त कसले भोग्यो भन्दाखेरि रवि लामिछाने, तपाईँ हामी जस्तो गणेश बज्राचार्य नागरिक जनताले भोगिरहेछ, देशले भोगिरहेछ। अब यसलाई चाहिँ चिन्नुको लागि चाहिँ युवा शक्तिहरू, नागरिकहरू एक ठाउँमा उभिने बेला आयो कि आएन भन्नुहोस् त?
आयो। जस्तै हेर्नु न, एक ठाउँमा उभिनको निम्ति यो ठाउँ अवस्था आउन नपाइकन यहाँनिर निमाटे काम गरियो भने हेर्नुहोस् त, चौथो पार्टी जो रवि लामिछाने 21 सिट ल्याएको व्यक्तिलाई त यसरी दबाइएको छ भने बालेन हर्क भने त यिनीहरू त सानो ठाउँको एउटा मेयर मात्रै हुन्।
हो, नगरको मात्रै मेयर हो हजुर।
हेर्नुहोस् त, यत्रो 21 सांसद भएको व्यक्ति एउटा सत्ता एउटा ढल्यो भने एउटा किङ मेकिङ एउटा बन्नको निम्ति काम गर्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष भनौँ होइन, सभापति रवि लामिछानेप्रति गरिएको व्यवहार त यस्तो छ भने अरूले कसरी पाउला न्याय भन्ने कुरा आयो यहाँनिर के। जस्तै अलिकति म गणेश सर तपाईँलाई अलिकति कुरा गर्छु भने रवि लामिछानेको यो केसले छ नि, अब जस्तै अहिले जुन रवि लामिछानेको रिहाईको निम्ति जुन निवेदन दर्ता गरिएको छ, यत्रो पैसाहरू तिरिएको छ, ब्याङ्क ग्यारेन्टी गरिएको छ, अब रविलाई निवेदन छोड्नुपर्छ रूपन्देहीबाट भनेर उनीहरूलाई निवेदन गरिएको छ, के रविलाई छोड्ला यी सरकारले? अब
मेरो विचारमा चाहिँ यति सजिलो तरिकाले चाहिँ राज्य सरकारले चाहिँ छोड्ने चाहिँ काम गर्दैन, किनभने अहिले पनि सर्वोच्च अदालतमा चाहिँ जुन निवेदन परेका छन्, बिगो ढलोटी राखेर चाहिँ रिहा हुने चाहिँ एउटा नियम कानुन छ, त्यो कानुनलाई पनि मिचेर चाहिँ दबाबमा राखेर चाहिँ रवि लामिछानेलाई अझै लम्बाउने चाहिँ काम चाहिँ गरिरहेको छ। सरकारले चाहिँ आफ्नो शक्तिको चाहिँ दुरुपयोग गरिरहेको हुन्छ। यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, आम नेपाली जनतालाई पनि थाहा छ। किनभने आज
ए भनेपछि अब हामी अदालतप्रति पनि विश्वास गर्ने बाटो छैन। अब
अदालतप्रति हामीले विश्वास गर्ने बाटो छ, तर किनभने सरकार चाहिँ अब त्यही सरकारकै अब पार्टीकैबाट दलहरू नेताहरू नै नियुक्ति भएर जाँदो रहेछ। सर्वोच्च अदालतमा, उच्च अदालतमा, जिल्ला अदालतमा उनीहरूकै पार्टीबाट नै अब पार्टीकै कार्यकर्ताहरू नेताहरू नै त्यो सर्वोच्च अदालतमा पनि, जिल्ला अदालतमा पनि, उच्च अदालतमा पनि नियुक्ति हुँदो रहेछ। यो सिस्टम खारिज गर्नु पर्यो। कुनै पनि दलका पार्टीका नेताहरू जुनैसुकै ठुलो पार्टी होस्, जोसुकै होस्, एबिसिडी कुनै पनि पार्टीमा आबद्ध भएको त्यस्ता न्यायाधीशहरू होइन, एउटा न्याय मन्दिरको न्याय गर्ने, देश र राष्ट्रिय जनताको लागि न्याय दिने त्यस्तो व्यक्तिहरू चाहिँ पार्टीबाट चाहिँ आउनु हुँदैन थियो। यसलाई चाहिँ खारिज गर्नु पर्थ्यो, तर यिनीहरूले खारिज गर्न चाहँदैन, किनभने आफ्नो सत्ता पावर कुर्सीमा हुने बित्तिकै आफ्नै पार्टीबाट नि होइन, पार्टीबाट त्यस्ता अदालत जस्तै ठाउँमा चाहिँ न्यायाधीश नियुक्ति गर्नुको लागि चाहिँ न्यायाधीशहरूलाई नियुक्ति गर्ने, अनि यस्ता विश्वविद्यालयमा पनि आफ्नै च्यानलका पार्टीका कार्यकर्ता नेताहरूलाई चाहिँ त्यो विश्वविद्यालयमा चाहिँ नियुक्ति गर्ने र अनि कब्जा गर्ने क्या।
हजुर,
यस्तो ठुल्ठुलो चाहिँ ओहदा पदमा चाहिँ आफ्नै पार्टीहरूले जसको शक्ति त्यसकै भक्ति भने यस्तै तरिकाले यो सिस्टम लागू गरेको हुनाले आज देशको अर्थतन्त्र डमाडोल भएको। हेर्नुहोस्, कुनै पनि सरकार न स्थिरमा छ न जनता स्थिरमा छ। हेर्नुहोस्, सबै भकाभुङ्ग बनाइदिएको छ। अनि विदेशीले हाबी हुन गरे अरू कसले गर्छ? हेर्नुहोस्, विदेशीहरूले यहाँ लुट गरिरहेछ। एउटा प्लास्टिक, एउटा के अरे सलाई के भन्छ नि, एउटा चुरोटको खोलदेखि लिएर एउटा हामीले प्लास्टिक खाएर फ्यालेको प्लास्टिकका बटुलेर पैसा कमाएर करोडौँ अरबपति भइसक्यो यिनीहरू विदेशीहरू होइन। यहाँ नेपालमा आएको एउटा नङ्गा आएका विदेशीहरू, चप्पल लगाउन नसक्ने विदेशीहरू नेपालमा आएर आज करोडौँ अरबपति भयो भन्दा चाहिँ यो वातावरण कसरी सिर्जना भयो भन्दाखेरि नेपालमा नेपालीलाई नै बाँच्नको लागि चाहिँ राज्य सरकारले चाहिँ होइन व्यवस्था गरेको कारणले यो पार्टी र नातावाद कृपावाद भनेर चाहिँ आफन्तलाई मात्रै आफ्नो पनि विकास गरेको कारणले गर्दाखेरि आज भ्रष्टाचारले चरम सीमा लिएपछि त यो नेपालको सिस्टमै भङ्गा डमाडोल भयो। त्यसपछि अनि विदेशीहरू आएर चाहिँ यहाँ चाहिँ हाबी भयो। आज विदेशीहरू हेर्नुहोस् त कति आनन्द जिन्दगी बिताइरहेको छ।
ल हजुर हजुर
आज प्रत्येक व्यापार बिजनेस गर्ने हेर्नुहोस् नेपालको हुँदैन, विदेशीहरू हुन्छ, उनीहरू कति चैनको सासले बसिरहेको हुन्छ, घरबार चलिरहेको हुन्छ। तर नेपालमा जन्मेको बाजे बराजुदेखि बसेको हेर्नुहोस् त एउटा सडकमा गएर हात फैलाएर बस्नुपर्छ या मन्दिरमा गएर या कसैको व्यक्तिको घरमा गएर हात फैलाएर बस्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्था किन सिर्जना गर्यो भन्दा नेपालीलाई चाहिँ यो दलका पार्टीहरूले चाहिँ सचेत हुनु दिएन क्या, अगाडि बढ्नु दिएन। किन अगाडि बढ्यो भने भोलि हाम्रो पदहरू सत्ता पावर कुर्सी खोसिन्छ कि भन्ने हिसाबले चाहिँ यो चाहिँ दलहरूले चाहिँ जनतालाई चाहिँ अशिक्षित बनाएर हेर्नुहोस् त शिक्षामा हेर्नुहोस् त कति प्रगति भएको थियो, अहिले कति डमाडोल भइसक्यो।
हजुर, जस गणेश सर अलिकति हामी अलिकति अन्त्य विदेशतिरको कुरा र विदेशपट्टि गयौँ, हामी अन्त्यमा छौँ। रविको अब के होला? रविलाई यो सरकारले छोड्ला या समात्ला? र जुन चुनाव हुन गइरहेको छ, 2 महिना बाँकी छ, रूपन्देहीमा पुनः चुनाव हुन जाँदैछ, त्यहाँ र अहिले रासपाले जुनसुकै ठाउँमा इलाकादेखि लिएर टोल सुधारदेखि लिएर उद्योग वाणिज्य सङ्घमा पनि चारवटा दल मिल्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी बहुत चर्चित भइरहेको अवस्था छ। अब के होला यहाँको?
वास्तवमा त अघि तपाईँले मलाई क्वेसन सोध्नुभएको थियो, अब रवि लामिछाने अब बिगो ढलोटी राखेर चाहिँ जुन निवेदन दिएको छ सर्वोच्च अदालतमा, उहाँ चाहिँ अब छुट्नुहुन्छ कि हुन्न भनेर, उहाँ चाहिँ छुट्नुहुन्छ। किनभने अब कानुनले राज्यले पनि अब मान्यता दिइसकेपछि यो दल पार्टीहरूले जति पनि दबाएर पनि दबिँदैन, रोकेर रोक्न सकिँदैन। रवि लामिछाने चाहिँ अब बिगो ढलोटी राखेर चाहिँ छुट्नुहुन्छ, यसमा चाहिँ कुनैलाई पनि दोमन नगरे हुन्छ, 100%मा छुट्नुहुन्छ। तर रवि लामिछाने छुटिसकेपछि पनि यो राज्यले सरकारले चाहिँ फेरि रवि लामिछानेलाई चाहिँ होइन टार्गेटमा त राखिराख्छ। कुनै पनि त्यस्तो कार्यक्रमहरू सभाहरू गर्नेबाट चाहिँ बन्दिस पनि लगाउँछ।
हजुर
किनभने अब राज्यकै हातमा चाहिँ कानुन बागडोरको डोरी समातेर बसेको क्या यी दलहरूले। किनभने अब यसरी कानुनलाई चाहिँ राज्य सरकारले चाहिँ हातमा नलियो भने भोलि यो सत्तामा हुने पार्टीहरू दलहरू चाहिँ सत्ता बाहिर जानु सक्छ। सत्ता बाहिरबाट गयो भने यिनीहरू पावरलेस भएपछि जनताले यिनीहरूलाई चाहिँ ढुङ्गाले हानी हानी लखेटी लखेटी होइन यिनीहरूलाई चाहिँ पतन गर्छ भने यिनीहरू डरले पनि कानुनलाई चाहिँ होइन आफ्नो हातमा लिनु यो सारा सारा अन्याय गरेको। रवि लामिछानेको हितमा म के भन्न चाहन्छु भने अब रवि लामिछानेले पनि अब यस्तो तरिकाले राजनीति गर्नु पऱ्यो कि होइन साँपलाई भन्नु न, साँप पनि नमरोस् लाठी पनि नभाँचोस् होइन, त्यस्तो तरिकाले चाहिँ अब रवि लामिछाने केही दिनपछि छुटेर आउनु भएपछि अब जनताको चाहिँ आत्मविश्वास मनोबल चाहिँ गिर्ने काम चाहिँ नगर्नुहोस् होइन। जनता तपाईँको साथ छ, आज जनताको कारणले तपाईँ बाँचिरहनु भएको छ। अब जनताको लागि चाहिँ देशको राष्ट्र नागरिकको लागि चाहिँ काम गर्नुको लागि चाहिँ तपाईँ पहिला जसरी आउनुभएको थियो त्योभन्दा अझै खरो तरिकाले आउनुहोस् र भ्रष्टाचार जो जो छ त्यसको चाहिँ भण्डाफोर गर्नका लागि चाहिँ तपाईँ एक कदम पनि तपाईँको खुट्टा डग नबगाओस्। किनभने हामी जस्ता गणेश बज्राचार्य अभियन्ता पनि राष्ट्रिय स्वतन्त्रको पार्टी टिमलाई हामी साथ सपोर्ट छ। यो खुसीको खबर हो। अहिले जति पनि निराश थियो, अब रवि लामिछाने 84 सालसम्म पनि थुनाबाट मुक्त हुँदैन थियो, ला रवि लामिछाने बिनाको पार्टी नै अधुरो छ होइन, घरमा चाहिँ गार्जेन बिनाको जुन घर परिवार कसरी हुन्छ, थाल्न के अरे भताभुङ्ग हुन्छ। त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछाने नभएको कमी महसुसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब कमजोर हुँदै जान्छ भनेर शुभचिन्तकहरूले चिन्ता गरेको थियो। अब त्यो चिन्ता गर्ने त्यो समय हट्यो, दूर भइसक्यो। अब चाहिँ अब एउटा इनर्जी लिएर आइरहेछ यो रवि लामिछानेले चाहिँ अब जेलबाट चाहिँ ढलोटीमा चाहिँ बिगो राखेर चाहिँ रिहा हुनुहुन्छ। त्यसपछि चाहिँ त्योभन्दा पनि पहिलाको भन्दा पनि रवि लामिछानेले चाहिँ एउटा चाहिँ इनर्जी र ऊर्जा चाहिँ झन् डबल तेवर चाहिँ भएर आउनुहुन्छ र जनता र राष्ट्र र नागरिकको लागि न्यायको लागि चाहिँ उहाँ लडिरहनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।